नेपाललाई चिनाउने पशुपतिनाथ र पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन भनेको महाशिवरात्रि हो। त्यो दिनलाई हामीले जति व्यवस्थित गर्न सक्यौँ, जति राम्रो गरी सञ्चालन गर्न सक्यौँ, देश विदेशबाट आएका भक्तजनहरू शिवरात्रिमा पशुपतिमा पुगेर जति धेरै खुसी हुन सक्नुभयो, जति धेरै उहाँहरूले सहजता महसुस गर्न सक्नुभयो, त्यति नै पशुपतिनाथको महत्त्व, महाशिवरात्रिको महत्त्व र हाम्रो देश सँगै देशको महत्त्व बढ्छ र हाम्रो सभ्यता, हाम्रो संस्कृति पनि देश विदेशमा यसले ख्याति प्राप्त गर्छ। त्यो हिसाबले अहिले जुन तयारी तीव्रताका साथ भइरहेको छ, आज 9 गतेका दिनमा हामी छौँ। विभिन्न खालका कामहरू, रङरोगनका कामहरू, मानिसहरू कहाँबाट भित्र पस्नुहुन्छ, कहाँबाट बाहिर निस्किनुहुन्छ र कसरी व्यवस्थित हुन्छ, कमभन्दा कम समय लाइन कसरी लाग्नुपर्छ, बढीभन्दा बढी दर्शनार्थीले कसरी दर्शन गर्न सक्नुहुन्छ भन्ने कोणबाट विभिन्न प्रकारको तयारी हुँदैछ। यो तयारीले यसपटकको शिवरात्रि अझ व्यवस्थित होला र धेरै भक्तजनहरू पशुपतिनाथमा आएर सन्तुष्ट भएर जानुहोला, हाम्रो आतिथ्यतामा पनि सन्तुष्ट हुनुहोला, हाम्रो आराध्य देव महादेवको चाहिँ पशुपतिनाथमा आएर उहाँहरूले एउटा सन्तुष्टि प्राप्त गर्नुहोला, आशीर्वाद प्राप्त गर्नुहोला, यहाँको वातावरणले पनि उहाँहरूलाई चाहिँ खुसी तुल्याउला भन्ने कुरामा म विश्वस्त छु। अहिले तयारी अझ तीव्र गर्नुपर्ने र हामी सबैले वास्तवमै केवल पशुपतिनाथ मन्दिरसँग जोडिएका र यो शिवरात्रिसँग जोडिएका, तयारीमा जोडिएका औपचारिक मानिसहरूले मात्रै होइन कि अनौपचारिक मानिसहरूले पनि पशुपतिनाथको महत्त्वलाई बढाउने, शिवरात्रिको महत्त्वलाई बढाउने गरी सबैको यथोचित योगदान होला भन्ने पनि ठान्छु म। त्यो वातावरण बन्दै गएको मैले देखेको छु।